हेलो सम्पूर्ण बुवा खाम्चा भ्लग हेरेर बस्नुहुने दर्शकवृन्दमा आज पनि नयाँ भिडियोमा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु र म रश्मिन नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु। कृपया हाम्रो आजको यो भिडियोलाई माया गरिदिनु होला र हाम्रो बुवा खाम्चा युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सर्वप्रथम त सब्सक्राइब गर्नुहोला र कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट मार्फत जानकारी गराउनु होला, के कस्तो लाग्छ भिडियो त्यो पनि जानकारी गराउनु होला। र आजको भिडियो चाहिँ हामी गाउँदेखि खाँदबारीको यात्रामा छौँ, त्यसैको भिडियो हुनेछ हैन। बाटोमा जाँदा के कस्तो दृश्यहरू देखिन्छ अथवा बाटो के कस्तो छ हैन, बर्खाको टाइम हो हैन, सायदै बाटोहरू एकदमै खराब हुन्छ, एकदमै समस्या आउने हुन्छ। जे जस्तो भए पनि यात्रा गर्नुपर्ने छ र आजको भिडियोमा त्यही नै हो, हाम्रो यात्राको भिडियो हुनेछ, माया गरिदिनु होला। र आजको भिडियो पनि सदा झैँ अरू भिडियो जस्तै अन्तिमसम्म हेरिदिनु होला र हेरिदिनुहुन्छ भन्ने पनि आशाका साथ तपाईँहरूलाई आजको भिडियो मार्फत अगाडि बढाउन चाहन्छु। कृपया भिडियो अन्तिमसम्म हेरिदिनु होला है दर्शकवृन्द। पारोहाङ पनि खुसी भएर आज चाहिँ अगाडि अगाडि हिँड्दैछ। खुसी हो नि त पारोहाङ? जहाँ बाटोहरू यस्तो छ, यो अस्ति यहाँ पनि बाटो बन्द पुरै यहाँ गएर चाहिँ यस्तो पहिरो आएर माथिबाट बर्खा हो, अब बाढी पहिरो बाटो थुन्ने बाटो भत्किने एकदम समस्या हुन्छ यात्रा गर्न। अझै धेरै लामो लामो यात्रा गर्नको लागि झनै समस्या हुन त छोटो यात्रा गर्न पनि उही समस्या नै हो। बाटो भिलो चिप्लिने गाडी होइन, कहिले बाटो नै थुनिरहेको पहिरो झरेर समस्या छ बर्खाको यात्रा गर्नु। तर अब रहरले भन्दा पनि यात्रा गर्ने धेरै साथीहरू चाहिँ बाध्यताले नै गरिराख्नु भएको छ। त्यही नै हो। हिजो अस्ति भर्खरै पनि त्रिशुली नदीमा दुईवटा बस, ठुलो ठुलो नाइट बस सायदै यसले पुरेर चाहिँ त्रिशुली नदीमा झऱ्यो भन्ने खबरहरू पनि हामीले प्रशस्त रूपमा होइन मिडियातिर सुनिरहेका छौँ होइन। गाह्रो छ एकदमै यो बर्खाको यात्रा गर्न चाहिँ। अब दर्शक यात्रा गर्दा होइन सुरक्षित तरिकाले मौसमको चाहिँ अवस्था बुझेर गर्नुपर्छ भन्ने अब मिडियातिर पनि जनचेतनामूलक सूचना होइन आइरहेको छ। अब
जाँदैन।
जाँदैन। अहिले चाहिँ हामी साथीहरू बाटोमै जाँदैछौँ। गाडी लाग्नेसम्म चाहिँ हिँडेर जानुपर्छ। हुनु त गाडी यतै लिए पनि आउने बाटो हो हिँड्नु चाहिँ, तर अब के भन्ने गाडीवालाहरू अल्छी मान्छ। जस घर छेउसम्मै गाडी ल्याउँदाखेरि चाहिँ आउने बाटो छ, तर अब नआउने भने अब हामी गाडी।
जाउँ न त, लु मस्त जाउँ। केबाट झिक्नुपर्ने हो? उयो उमै छ पोखरीमै। कुन ब्याङ्कमा? ए ल ठिक छ। घडी अहिले भरे किनौँ न। पोख्न त ऊ जाउँ पहिले छ नि त अनि। ल।